के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ सबै कुरा जान्दैन होला, तर जति जानेछ उसले आफूलाई पुग्ने जानेछ।
उम्, हो हो।
अब छ्या भन्ने कलाकारहरूले अथवा इग्नोर गर्ने कलाकारहरू पनि उसँग नजिक हुन थाल्ने, देखिन थाल्ने, भिडियो गराउन थाल्ने, फिल्म प्रमोसनमा बोलाउने, म आफै अर्न गर्न सक्छु, आफै कम्पनी खोल्न सक्छु भन्ने हिम्मतै भयो जुटाएर अहिले काम गरिरहेछ।
उम्, हो, खोज्न थाल्यो हो। अँ अँ अँ, जुटा गइरहेछ।
दाइ मैले कसैलाई चिन्दै चिन्दिनँ, चिन्दिनँ त दाइ भन्थ्यो होइन।
अँ,
त्यो उसको त्यो आफ्नो एटिट्युड पनि छ। फेरि शिबु चाहिँ पहिला आर्टिस्ट खबरमा काम गर्ने भाइ,
हो हो।
अनि त्यसपछि के भयो भने टिकटक चलाउँदै जाँदाखेरिमा शिबुको एउटा भिडियो आयो।
अँ, आयो।
अनि दाइ कोही आर्टिस्टसँग यसो एउटा छोटो भिडियो बनाउन न 10 मिनट जस्तो भन्छ। छोटो भिडियो भनेको छ, 10 मिनट भनेको छ, फेरि त्यो उभिएर
अँ, अँ, अँ।
लास्टै हाँसला। अनि गाइस यति बेला म यहाँ छु, मसँग हुनुहुन्छ, तपाईँको नाम के अरे भन्यो फेरि एउटालाई,
सुरक्षा बल त हो कि को होइन?
धेरैजनालाई होइन। यो मान्छे के हो बे, अचम्म छ यार शिबु भाइ त यार भन्ने भयो क्या मलाई।
अँ, अँ,
अनि उसको घर बुटोल हो यता हो भन्ने केही थाहा थिएन त्यति बेलासम्म।
अँ,
अनि त्यसपछि एक दिन अनामनगर बसिरहेको थिएँ, लखर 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 हिँडिरहेको थिएँ कि यहाँ आऊ भाइ यहाँ आऊ भनेर बोलाएँ।
अँ, अँ, अँ,
अनि तिमीले चिन्छौ मलाई भनेको, उसलाई चाहिँ फेरि मिडियाको केही पनि थाहा रहेन त्यति बेला, कसैलाई पनि चिन्ने हो पनि।
हो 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 हो।
अनि त्यसपछि छैन भने यो गीत सुनेको छ भने सुनेको छु, यो गीत सुनेको छ, सुनेको छु।
अँ,
अनि त्यसपछि खाजा खान्छौ त भाइ, आऊ खाजा खाऊ भने बसेर गफ गरेँ। मैले तिम्रो भिडियो एकदम हेर्छु नि, तिम्रो घर कहाँ हो भनेपछि मेरो बुटोल हो नि दाइ भनौँ।
अँ,
अनि कस्तो माया लाग्दो रहेछ भिडियोमा, जस्तो उसको हिम्मत चाहिँ हो, बलियो हिम्मतको मान्छे हो होइन।
अँ, उम्, हो हो।
अनि माया लाग्दो थियो भाइ।
उम्,
अनि त्यसपछि चाहिँ अनि ऊ राम्रोसँग बोल्यो, राम्रो कुरा भयो त्यहाँ दिन, अब रमाइलो पनि गरियो।
अँ, उम्,
दाइ मैले कसैलाई चिन्दै चिन्दिनँ, चिन्दिनँ त दाइ भन्थ्यो होइन।
अँ,
त्यो उसको त्यो आफ्नो एटिट्युड पनि छ, फेरि चिने पनि चिन्दिनँ भन्छ है।
हो।
तर मनको एकदम सफा छ होला, उसले के बोल्नुपर्छ कसरी बोल्नुपर्छ सबै कुरा जान्दैन होला, तर जति जानेछ उसले आफूलाई पुग्ने जानेछ।
अँ, सफा छ। हो। उम्, हो हो हो।
अहिले त अब सोसल मिडिया आफ्नै आफ्नै मिडिया खोलेर बसिरहेछ होइन।
अँ, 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 हो।
अब त्यो त्यसको त्यो पनि त एउटा सफलता हो, पहिलाभन्दा अलिक बुझ्ने पनि भएको छ।
भएको छ, हो।
अनि सङ्गतले पनि बनाउने हो त्यस्तो चिजहरू।
उम्,
अनि पछि चाहिँ अब अनि आज भेट भयो छुट्टियो, भोलि भेट हुन थाल्यो, त्यो भयो क्या शिबुसँग।
अँ, उम्,
अनि ल आऊ त यहाँ, तिमीले अब मेरो यो गीत सुने, पानी परेको भन्ने गीत पनि सुनेको रहेछ, हावा चिसो चाहिँ फला बङ्की चरी पनि सुनेको रहेछ, ल पानी परेको गाउ त आऊ त भनेर मैले ठ्याक्कै यसरी खिचेर त्यो पानी परेको गरेर त्यो पेजमा हालिदिएँ।
अँ, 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 अँ,
अनि यति धेरै रियाक्सनहरू वात्तै आयो कि अब त्यहाँ राम्रो भन्ने त कमै हुनुहुन्थ्यो, के हालेको अर्जुन यस्तो भिडियो टाइपको भन्न थाल्यो।
अँ,
तर उसको रहर हो, मैले गरेको सिर्जना गाइरहेछ, इन्जोय गरिरहेछ उसले, मै आफै इन्जोय गरिरहेको छु होइन।
अँ, अँ, उम्, उम्,
सबैले राम्रो गाउँछन्, सबैले सक्छन्, सबैको चाहिँ राम्रै हुनुपर्छ, सबैको नियममै हुनुपर्छ भन्ने छैन नि त।
भन्ने छैन। अँ,
आफ्नो सन्तुष्टिको लागि पनि त कतिपय चिजहरू त गर्छन् नि त मान्छेले।
अँ, हो।
उसले त्यही गरिरहेछ, गाइरहेछ, अनि हालेको अनि अब मान्छेलाई यस्तो भयो कि अब हेर्दिनँ भने पनि शिबुको भिडियो आँखामा पर्न थाल्यो कि त्यहाँ।
हो, हो।
ऊ एक त आफैले यस्तो भिडियो गराउँदै हिँडिरहेछ, त्यहाँ मैले पनि हाल्न थालेँ।
अँ,
अनि त्यसपछि शिबुलाई चाहिँ अनि यस्तो भयो कि अब शिबुलाई चाहिँ अलिक बढी रिकगनाइज हुन थाल्यो, चिन्न थाल्यो मान्छेले होइन।
उम्, अँ।
कसैले अलिकति नराम्रो गायो भने बरु शिबुले राम्रो गाउँछ भन्न थाल्यो।
ट्रोल बनाउन थाले, के गर्न थाले।
अनि मिमहरू बन्न थाल्यो शिबुको।
उम्।
अनि त्यसपछि मसँग सुटिङमा एकचोटि फेरि जाऊँ भने सुटिङमा लिएर जाँदा इङ्ग्लिस गीत गायो, सी you again भन्ने, त्यसले तहल्का लियो।
अँ,
अनि फेरि चिया खानालाई हामी त्यहाँ कटेरो भन्ने अनाउनमा हामी बस्थ्यौँ त्यहाँ।
अँ, उम्,
म गिटार त्यहाँ जाँदा गिटार बजाइरहने, ल आऊ तिमीलाई यो गीत आउँछ कि आउँदैन, यो नानीको मिरमिरे भन्यो भने आँखा गऱ्यो, त्यो त्यसको सर्वाधिक हिट गीत हो।
उम्, पायो। हो, अँ, अँ,
त्यसलाई गाए मध्येको ट्याङ्के ट्याङ्के बजाएर होइन। अब त्यहाँ मान्छेले झन् अब त्यहाँ टिकटक बनाउनु थाल्यो शिबुको भोइसमा, त्यो त्यहीँ हिट भइसक्यो शिबु।
हो, अँ,
गर्दा गर्दै अब शिबुलाई यस्तो भयो कि अब छ्या भन्ने कलाकारहरूले अथवा इग्नोर गर्ने कलाकारहरू पनि उसँग नजिक हुन थाल्ने, देखिन थाल्ने, भिडियो गराउन थाल्ने, फिल्म प्रमोसनमा बोलाउने होइन, फिल्ममै खेल्न बोलाउने गर्न खेल्यो।
उम्, उम्, हो, खोज्न थाल्यो, हो। अँ, अँ, हो, फिल्म नि खेल्यो। अँ,
अब भनौँ न अग्रज कलाकारले काखमा बोकेर इन्टरभ्यू दिने, अब शिबु एकदम चाहिँ प्रिय बन्न थाल्यो कि कलाकारहरूले माया गर्न थाल्नु।
हो हो। अँ, उम्,
अनि मलाई कस्तो खुसी लाग्न थाल्यो भने अरूले नराम्रो भन्दा भन्दै पनि मैले मेरो मन मैले जितेर चाहिँ मैले हालिदिँदा र यो लेभलको यसरी सपोर्ट गर्दाखेरिमा चाहिँ एटलिस्ट शिबुलाई राम्रो त भयो नि त।
अँ, हो हो।
उहाँको बुवा मम्मीले पनि मलाई कस्तो माया गर्नुहुन्छ, छोरा भन्नुहुन्छ, प्यारो छोरा भन्नुहुन्छ, माया गर्नुहुन्छ, भाइले प्रगति गर्यो, राम्रो भयो होइन।
अँ अँ अँ
अब कमेन्ट त मान्छेले राम्रै भन्नुपर्छ, सबैलाई भन्ने छँदै छैन होइन।
अँ अँ
उसले अब आफ्नो लाइफ आफै चलाउन सक्छु गर्दाखेरिमा चाहिँ अब त्यो लाइफबाट भिडियो बनाउन नमान्ने मान्छे, नजिकै पर्न नमान्ने मान्छे आज सबैको काखामा, सबैको आँखामा, सबैको उमा देख्दाखेरिमा चाहिँ एकदमै खुसी लाग्छ।
हो। अँ अँ
अब अनि त्यसपछि अहिले चाहिँ आफै आफ्नो पाराले शिबुले गरिरहेको हुन्छन् कामहरू, अनि फोन म्यासेज गरिरहन्छ, दाइ कता हो भन्छ, के हो भन्छ होइन।
अँ उम्,
अनि अर्को कुरा कस्तो पनि मन छोएको भने बिचरा ऊ आर्टिस्ट कपडामा काम गरिरहन्थ्यो, उसँग सायद पैसा हुन्छ हुन्थेन त्यति बेला होइन।
उम्,
मेरो बर्थडे परेको थियो, अनि बिहानदेखि साँझसम्म केक लिएर कुरेर बस्यो कि मलाई त्यसले त्यहाँ।
उम्, अँ
म बिजी थिएँ, भाइ म बिजी छु, तिमीले त्यस्तो केही दुःख गर्नु पर्दैन नि भनेर, दाइ केक किनिसकेँ भनेर फोटो भिडियो पठाउँछ है।
अँ अँ
अनि मलाई त्यो एकदमै त्यसले त्यो आफूले सकेको गरेको हो नि त।
अँ हो नि।
अनि त्यसपछि झन् यो भाइप्रति चाहिँ अलिकति माया भयो।
उम्,
अनि त्यस्तै मलाई माया गर्ने भन्ने दाईहरू पनि हुनुहुन्छ, अनि मैले त्यस्तै सम्झिन्छु कि मलाई दाईहरूले मलाई माया गरे जस्तै होइन।
अँ हो, ठिक हो, ठिक हो। यो चाहिँ स्ट्रगल गर्दै गएर फेजमा होइन।
छ नि मेरो दाई हुनुहुन्छ, युएस हुनुहुन्छ, शम्भु देवकोटा दाई हुनुहुन्छ।
अँ
मैले यहाँ आज चाहिँ सम्झेँ दाईलाई।
अँ उम्,
दाईले मलाई इभन केही नजान्दादेखि चाहिँ मलाई यस्तो सिकाउनु भएको हो कि होइन।
उम्,
अनि मेरो फ्यामिली मेम्बर हो, यति माया गर्नुहुन्छ, गाली पनि उस्तै होइन, माया पनि उस्तै गर्ने क्या दाईले।
अँ अँ उम्,
अनि इभन संस्कारका कुरा, संस्कृतिका कुराहरू, कसलाई कसरी बोल्ने के गर्ने सम्म पनि सिकाउने दाई हुनुहुन्छ क्या शम्भु दाई।
अँ अँ उम्,
अनि दाईले सधैँ त्यो आशीर्वाद दिइरहनुहुन्छ, माया गरिरहनुहुन्छ। दाईलाई मैले यहाँबाट सम्झिन चाहेँ। त्यस्तै अब त्यो भाइको राम्रो देख्दाखेरिमा मलाई पनि मजा भयो कि पछि चाहिँ कस्तो राम्रो भयो है भन्ने आफूलाई भयो।
अँ
अनि अहिले त अब शिबु फिल्महरूमा खेलेको देख्छु होइन, आफ्नै मिडियाको देख्छु।
अँ उम्,
अनि त्यसपछि जताततै शिबु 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 देख्छु होइन।
अँ
अब दर्शकले पनि एक्सेप्ट गरेको देख्छु होइन।
उम्, अँ
त्यसले गर्दाखेरिमा चाहिँ ल शिबुको चाहिँ अब चाहिँ भयो, यसले गर्न सक्छ भन्ने भएपछि हामी एकदम खुसी छौँ।
अँ
ऊ आफ्नो पेजहरू चलाउँछ, आफ्नो मिडियाहरू चलाउँछ, आफै अर्न गर्छ अहिले चाहिँ होइन।
अँ अँ अँ
अब जे भए पनि काठमाडौँमा बस्न सजिलो छैन नि त, ऊ सकिरहेछ भनेपछि उसले राम्रै गरिरहेछ।
अँ अँ ठिक हो।
शिबुसँगको कनेक्सन चाहिँ त्यसरी भएको हो।
उम्,
मेरो नजरमा पऱ्यो, आँखामा आयो, हेरेँ, अनि उसको हिम्मतलाई चाहिँ मलाई एकदमै रेस्पेक्ट लाग्यो।
अँ अँ अँ
नचिन्नु, उसले नजान्नु आफ्नो ठाउँमा छ, बिस्तारै जान्ने भइहाल्छ, को त जान्ने भएर आउँछ र पहिले पछि, तर उसको लाइफ नै चेन्ज भयो होइन।
उम्, अँ अँ
अनि अब त्यो कस्तोबाट कस्तो भयो त्यो देखिन्छ हामीलाई।
अँ अहिले राम्रो गर्दैछ होइन, अझै राम्रो गर्दै जाओस्, हाम्रो साथ सपोर्ट छँदैछ।
त्यो चिजले गर्दाखेरिमा शिबुसँगको कनेक्सन, अनि म आफैलाई पनि प्रोग्रामहरू जाँदा खै त शिबु भनेर प्रश्नहरू आउँदा त्यो रिलेट भयो त्यहाँ।
उम्।